हेलो दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक नमस्कार। हामी यतिखेर गङ्गादेव गाउँपालिका र सल्यान कोटमौलाको सीमा स्थित यो नेङ्गाल पानीमा छौँ। यो खास गरी यो नाका हामीले देखिरहेका छौँ, यहाँबाट थुप्रै आलुहरू चाहिँ निकासी हुने गर्दछ। किसानहरूले यहाँको यो गङ्गादेवका किसानहरू, त्यसपछि सल्यानका किसानहरूले उत्पादन गरेको आलुलाई चाहिँ यहाँबाट निकासी हुने यो ठाउँ हो, यो नेगाल पानी भनेर चाहिँ हामी यहाँ भन्ने गर्दछौँ। हामीसँग एकजना आलु व्यापारी हुनुहुन्छ, नवीन केसी। उहाँले यहाँको किसानहरूलाई चाहिँ किसानहरूको आलुलाई चाहिँ खरिद गरेर बजार लैजाने उहाँको काम छ। विगत कति वर्ष भयो तपाईँले गर्न लाग्यो?
मैले गर्न लागेको लगभग तपाईँको अहिले 11-12 वर्ष,
11-12 वर्ष जति यहाँले चाहिँ यही काम गरिराख्नु भएको छ।
12 वर्ष।
खास गरी हामी आज एउटा समीक्षा के गर्न गइरहेका छौँ भने विगतका वर्षहरूमा आलु निकै राम्रो भाउ थियो, बजार मूल्य चाहिँ निकै राम्रो थियो। यतिखेरको सन्दर्भमा किसानहरूको आलु चाहिँ निकै कम मूल्यमा, त्यो पनि अझ खपत भइरहेको छैन, गइरहेको छैन। समथिङ 2800 कतिमा लानुहुन्छ होइन तपाईँलाई एउटा
हजुर, 2800मा, अहिले 2800मा किनिरहेको छु। 2800मा किनेर पनि हामीलाई पर्ता छैन अहिले।
पर्दा छैन भने यो विषयमा हामी यहाँ तपाईँहरूलाई किन यस्तो भइरहेको छ यो विषयमा म यहाँका व्यापारीहरूसँग चाहिँ प्रतिक्रिया लिन गइरहेको छु। नवीनजी, तपाईँको परिचय दिनुहोस् त।
नमस्ते हजुर, मेरो नाम नवीन केसी, मेरो घर छत्रेश्वरी 1 सल्यानमा पर्छ। केही भूभागमा रोल्पामा बसे पनि मेरो अब केही डकुमेन्टहरू सल्यानमा भएर मेरो सल्यानतिरै छु म। अनि
तपाईँ चाहिँ विगत 11-12 वर्षदेखि यो आलु चाहिँ यहाँबाट ढुवानी गरेर तपाईँ लाने काम गरिराख्नु भएको छ, यहाँ कृषकहरूको चाहिँ आलु।
हजुर, कृषकहरूले उत्पादन गरेको चिज आलु मात्रै भएन, अब टिमुर, कहिलेकाहीँ सुटो, अदुवा, आलु, भाङ्गो, सिमीहरू उत्पादन समयअनुसार, सिजन अनुसारको समय उत्पादन अनुसार हामीले बजारमा लिएर बन्दाहरू यो लिएर बेच्न लगिरहेको छौँ।
विगतको तुलनामा यसपालि आलुले भाउ पाएन, यहाँका किसानहरू एकदम मूल्यमा चाहिँ निकै मर्का भरि परिरहेको छ हामी देखिरहेका छौँ। खास गरी यसको समस्या, यसको प्रभाव चाहिँ कसरी भयो पर्यो?
अब विगतको समय भन्दा अब गत सालको कुरा गर्छु मैले, योभन्दा पहिला त अब रेट कहिले तल कहिले माथि हुन्थ्यो। हेर्नुहोस्, अब मैले गत सालको तुलनामा के छ भनेपछि गत साल हामीले सुरुमादेखि 32-33देखि स्टार्ट गरेर लास्टमा मैले 5200सम्म मैले आलु खरिद गरेँ।
क्विन्टलको
एक क्विन्टलको 5200 रुपियाँ किसानबाट, हजुर किसानबाट 5200मा मैले खरिद गरेँ।
किसानबाटै तपाईँ त्यसरी खरिद गर्नुहुन्थ्यो। यसपटकको भाउ के छ भन्नुभयो?
यसपटकको भाउ पोहोरको तुलनामा गर्नुहुन्छ भनेपछि अहिले रेट गाउँमा 2800 रुपियाँले किनेका छौँ, बजारमा 38देखि 40 रुपियाँसम्म काठमाडौँ पुर्याएर।
काठमाडौँ पुर्याएर।
भारत देशमा हाम्रो लाग्ने हो, अनि उता सडिएको हाम्रो हुने हो, अनलोड हाम्रो हुने हो, सबै हाम्रो खर्चमा पुर्याउने गरिरहेछौँ।
यस्तो खालको समस्या जो
अनि यसैमा अब हाम्रो पालिकाले 75 पैसा कर छ, हेर्नुहोस् पालिकाको 75 पैसा हामीले तिरिरहेछौँ।
ए पालिकालाई तपाईँ 75 पैसा चाहिँ तिर्नुहुन्छ
अब त्यो किसानलाई लागिरहेको हो कि व्यापारलाई लागेको हो कि, अब बुझ्दाखेरि किसानलाई लागेको जस्तो कर छ, 75 पैसा छ हेर्नुहोस्।
क्विन्टलको?
अब एक क्विन्टल बराबर 75 पैसा छ, किलो बराबर, एक किलो बराबर 75 पैसा, क्विन्टल बराबर 75 रुपियाँ छ।
ए 1 किलो बराबर 75 रुपियाँ।
अब गत साल अब धेरै बिग्रनको कारण अब मैले देखेको कुरा अब तपाईँको इन्डियाको आलु पनि महँगो आइरहेको थियो हेर्नुहोस्। इन्डियाले तपाईँको हाम्रो यो के भन्छ नेपालको नेताहरू यो पोहोर साल गत साल के भन्छ रबि लामिछाने गृहमन्त्री हुनेका कुरा हुँदाको कुरा हो। उतिखेर उहाँले रबि लामिछानेले तपाईँको इन्डियन तरकारीको तपाईँको आलुलाई, आलु प्याजलाई 13% भ्याट लगाएर नेपालमा निकासी हुन्थ्यो।
ए
13% भ्याट लगाउँदाखेरि तपाईँलाई उहाँ इन्डियामा यहाँ 3000ले आइपुग्ने चिज 4300मा आइपुग्थ्यो। 4300 आइपुग्दाखेरि अनि नाफा भाडा सबै गर्दाखेरि त्यो आलु महँगो भएको कारणले त्यो इन्डियन खानाभन्दा हाम्रो नेपाली आलु अलिकति महँगो बिकेको हो।
ए त्यसो भए इन्डियाको आलु चाहिँ आउनलाई चाहिँ महँगो पऱ्यो, भ्याट चाहिँ महँगो हुँदाखेरि यहाँ आउन पाएन, यदि आयो भने महँगो हुने भयो।
एक भ्याट लगाएर महँगो हुने भयो।
तर यो पटक चाहिँ सस्तो चाहिँ भित्रिरहेको छ।
अब अहिले भ्याट छैन हेर्नुहोस्, इन्डियन आलुलाई भ्याट लागेको छैन।
ए अँ
अनि तपाईँको इन्डियन आलु एकदम प्रशस्त पेलिरहेछ।
अँ
अनि आलु पनि अलिकति बढी छ होला इन्डियामा होइन, इन्डियामा बढी भएको कारणले इन्डियन आलु सस्तो छ, नेपालमा सस्तो आइदिन्छ।
अँ अँ
सस्तो आएको कारणले तपाईँको 2 दिन इन्डियन आलु रोक्का हुनुपर्छ, नेपाली आलु 5 रुपियाँ बढेर जान्छ।
ए
एक दिन 2 दिन रोकियो भनेपछि नेपाली आलु तपाईँको प्रति किलोमा 5 रुपियाँ बढ्छ हेर्नुहोस्।
त्यसो भए हामीले के सोझै अर्थमा के बुझौँ भने नेपाली आलुले भाउ नपाउनुको कारण चाहिँ इन्डियन आलु बजारमा आउनुले नै हाम्रो किसानहरू चाहिँ मर्कामा परिरहेका छन्।
हजुर, मर्काम परिरहेको छ। अर्को कुरा अब हाम्रो यो क्षेत्रमा अब यो बाटाघाटाको अलिकति यातायातको सुविधा नभएको कारणले पनि हामीलाई अलिकति असहज भएको छ। अब जस्तै तपाईँको इन्डियनबाट आउने, इन्डियाबाट निकासी भएर आउने माल तपाईँको नेपालगञ्ज अनि नेपालगञ्ज भन्सार भएर अनि तपाईँको यता सुनौल भनेर भन्सार भएर होइन वीरगञ्जबाट आउने माल तपाईँहरूको भाडा 2-3 रुपियाँ किलोले 4 रुपियाँ किलोले तपाईँको काठमाडौँ, पोखरा, बुटोल, नारायणघाट पुग्छ हेर्नुहोस्। हाम्रो यहाँबाट 11-12 रुपियाँ खर्च हुन्छ हेर्नुहोस्। अब अहिले हाम्रो कच्ची बाटोमा ट्रकहरू आउँदैन, हामीले पिच बाटोमा सामान झार्नुपर्छ। पिच बाटोमा लिनलाई हेर्नुहोस् अहिले तपाईँको भाडा ट्र्याक्टरको भाडा 3 रुपियाँ किलो छ, प्रति क्विन्टल 300 पऱ्यो। अनि लेबर 1-1.5 रुपियाँ लाग्छ, अनि 75 रुपियाँ तपाईँको कर भइगयो प्रति क्विन्टल।
हजुर।
अनि बोरा लेबर यताउता उताबाट तलबाट घुमेर जानुपर्छ। अहिले त उता दाउन्नेको बाटो त्यो खोला विनिमय खोला भनेर त्यो डाइभर्सन पुल बगाएर त्यहाँ पनि गाडी जाँदैन, पोखराबाट घुमाएर काठमाडौँ पठाउनु पर्ने हुन्छ।
ए, यहाँको नाम भन्नु है?
मेरो नाम शेर्वा केसी।
तपाईँ आलु व्यवसाय गर्नुहुन्छ यहाँबाट लिने, गल्ला पनि ल्याउनुहुन्छ होइन?
गर्छु अलिअलि, गल्ला सबै गर्छु।
हजुरको नाम?
मेरो नाम लेखराज डाँगी।
लेखराज दागी। तपाईँहरूको घर चाहिँ कहाँ?
घर त मेरो यही हो, स्थानीय नै हो, म त यहीँकै हो।
यहीँ चाहिँ सल्यान।
सत्रेश्वरी 1 वर्ष, तर मैले व्यवहार गर्न पनि भएको 17-18 वर्ष जति भइसक्यो।
हजुरको चाहिँ
मेरो चाहिँ गङ्गादेव 3 नाउली।
नाउली। तपाईँले चाहिँ आलु व्यवसाय गर्दै गर्दाखेरि अहिले मेन समस्या झेलिरहेको समस्या के हो?
मेरो मेन समस्या भनेको तपाईँ चाहिँ बाटोघाटो। तपाईँ हजुर, सबभन्दा मेन चाहिँ बाटो हो।
बाटोघाटो समस्या छ।
त्यसपछि तपाईँको इन्डियन आलुको पनि समस्या छ अलि।
इन्डिया अहिले किसानहरूले चाहिँ मूल्य नपाउनुको कारण चाहिँ बजारमा इन्डियन आलु छ, यहाँबाट ढुवानी गर्न चाहिँ समस्या छ होइन?
सबभन्दा मुख्य कारण चाहिँ ढुवानीको समस्या हो।
के समस्या झेल्नुभयो ढुवानीमा तपाईँले?
ढुवानीबाट गाडी घोडा तपाईँको बाटोघाटोमा चिप्लिने, रोकिने, उतै तपाईँको गाडी 4 दिन 5 दिनमा तपाईँ दमाचौरदेखि आउन टाइम लाग्छ होइन, मेन समस्या
यहाँ दमाचोर सल्यान छत्रेश्वरी 1बाट
तपाईँको लगभग चाख्ले बतास भनौँ न, नाउली त नभनौँ।
चाख्ले पातल गङ्गादेव 3मा आउने बेलामा 4 दिन 5 दिन लाग्यो।
हजुर, 4 दिन 5 दिन लाग्यो, 5-6 दिन पनि लाग्यो। मेन समस्या गाडीको।
किन त्यस्तो भयो?
खै हाम्रो स्थानीय तल नहेरेर त होला, कर मात्र जीविस उठाउन खोज्ने, झ्याम्मा चाहिँ एउटा गाडी बराबर 7-8 हजार रुपियाँ उठाउने, अनि चाहिँ बाटो चाहिँ नहेर्ने, मेन समस्या।
यसको मतलब बाटो चाहिँ एकदम एक्सिडेन्ट हुने सम्भावना बढी छ होइन?
सबभन्दा बढी समस्या त्यही हो। र बाटो बनाउँछौँ, मेसिन पठाउँछौँ भन्छन्, एकछिनपछि फोन गर्दा फोन स्विच अफ। हाम्रै पालिका मान्छेको कतिपय मान्छे हिजो नै मैले कुरा गरेँ, तपाईँ झ्यामुदेखि तलसम्म मेरो गाडी फसाएको थियो, त्यति बेला फोन गर्दाखेरि फोन स्विच अफ गरेँ।
हजुर।
अनि जीविसा चाहिँ माथि जाँदा जीविसा काट्न फेरि सुरु गर्छन्,
ए, अनि दाइ तपाईँले झेलिरहेको
त्यही समस्या नै।
मेरो त यस्तो समस्या, ठुलै समस्या त अब भयो, देशलाई नै भए
समस्या?
यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् कि, यहाँ आउनु न, तपाईँ गाडी कसरी पल्ट्यो, यहाँ आउनु न भने
जस्तो भएको छ। तर कुरो के रह्यो भने सबभन्दा मेन बाटोघाटो त छैन। तर कुरो के भयो भने यहाँ मात्रै बाटो नभएर यता मदन भण्डारी राजमार्गमा पनि अवरोध आयो बढी यहाँ बाटो खन्नाले। अब कोही ट्रकवाला पनि आउने मन गर्दैनन्।
ए,
आलु भरेको हप्ता 15 दिनभन्दा पहिला काठमाडौँ पुग्न सक्दैन।
अँ,
अब पहिलो कुरा के हो भने लेबर, अहिले लेबर खर्च भनेको तपाईँको नाउलीबाट यहाँ ल्याउने बेला लगभग 5 ठाउँ जति पल्टी गर्नुपर्ने भयो, ठाउँ ठाउँ बाटो खराबको कारणले।
समथिङ 10 दिन लाग्छ मान्नुहोस् काठमाडौँ पुग्नलाई यहाँबाट।
अब वर्षा पनि त्यति भएको छैन, तर बाटै खराब हो, किनभने यहाँ ग्राभेलको केही सुविधा भएन, कतै उकालो ओह्रालो पनि छ। अब मदन भण्डारी राजमार्ग झन् उसो अप्रोच छ, किनभने अब त्यो बाक्सरमा उक्लिन गाह्रो भएको छ, बाइकै आउन गाह्रो मान्छन्। ट्रक पनि पाउन हामीले बाहिरका ट्रक पनि पाउन गरी गाह्रो भयो। यति बेला त्यो दाउनेतिर बाटो खराब भयो हुनाले ट्रक पनि नपायो हुनाले धेरै आलु क्षति बेहोर्नु पऱ्यो आफूले व्यापारीले।
पल्टी गर्दा पनि त्यसको खत लाग्ने अनि कुनेमा चाहिँ एकदम समस्या होइन,
खर्च लाग्ने।
र
चार्ज पनि त्यही खालको।
पल्टी पनि एकपल्ट होइन, हामीले करिब करिब पल्टी आलु भरेको पछि 2-3 पल्ट जति पल्टी कालाखेसम्म गऱ्यौँ।
एउटा कुरा पनि छ फेरि।
काठमाडौँ जाँदासम्म आलु सबै सर्न सबै बर्बाद, हामी घाटामा छौँ अहिले। पहिलो कुरा के हो भने इन्डियाको कोलेस्टरबाट एउटा कोलेस्टर मात्रै खोल्यो भने हाम्रो देशभरलाई भ्याउँछ। उसले इन्डियाले करिब करिब कस्तो माल प्रस्तुत गर्छ के गर्छ, अब त्यो कुरा इन्डियाले बुझ्ने कुरा भयो। अब आउने माल हाम्रोभन्दा धेरै फ्रेस आउँछ, खानेवाला टेस्ट नहोला, तर उसले 1000-1500 रुपियाँ बोरा काठमाडौँमा झारिदिन्छ क्या।
ए,
हामीले यहाँ 3000को रेट लगायौँ भने चाहिँ हाम्रो माल त्यहाँ घाटामा गएपछि पनि तपाईँको हामी घाटामा गएका हुन्छौँ, तर 4200-4300मा बेच्न पनि गाह्रो भयो क्या, एकदम गाह्रो भयो। एउटा सर्ने गर्ने चिज पनि पऱ्यो। हाम्रो यहाँको माल क्वालिटीको छ, मिठो छ, खाना टेस्टिक छ, तर कुरो के रह्यो भने हाम्रो चाहिँ बनाउने तरिका पनि अलि मिलेन। बनाउन हामी धेरै खोज्यौँ, तर किसानलाई हामीले सम्झायौँ, तर मान्दैन। जब सर्न गर्न लाग्यो त्यति बेला आत्तिया हुन्छ उनी एकदम। त्यति बेला बर्सात पनि भइसक्यो, बाटोघाटो नभएको, स्थानीय सरकारले पनि अलिक धेरै त्यति के अरे ऊ नगर्ने क्या, चासो नराखिदिने, त्यस्तो भयो हुनाले अलिक गाह्रो विषय छ उनको।
हामीसँग अर्को एकजना व्यवसाय, हजुरको नाम र परिचय भनिदिनु भयो।
मेरो खुमानन्द केसी, सतेश्वरी गाउँपालिका वार्ड नम्बर 1।
हजुर
मेरो विशेष गरी व्यापार भनेको गङ्गादेव 3मा चिन्जन बढी भएको ठाउँ सतेश्वरीमा बसे पनि अनि व्यवसाय गर्दै अहिले गरेको करिब करिब लगभग 10 वर्ष जति भइसक्यो।
हजुर, हजुर,
विशेष गरी अहिले सिजन सुरु भएको आलु नै भनौँ है, अहिले आलु करिब करिब गर्न लागेको करिब करिब एक महिना जति भयो।
हेलो,
सबभन्दा मेन विशेष गरी के भन्नुहुन्छ बाटोघाटोको सबभन्दा हाम्रो बाटो माल पुऱ्याउन एकदम दूरी टाढा भयो हेर्नुहोस् है।
हजुर।
नजिकमा बजार भएन, नजिकमा तपाईँको घोराइतिर यता तुलसीपुरतिर नेपालगञ्जतिर बजार भएन। हामीले लग्नुपर्ने भयो पोखरा, काठमाडौँ, नारायणघाटतिर, तर दूरी टाढा भयो।
हजुर।
अनि तपाईँको यहीँ लोड गर्दा गर्दै तपाईँको 3 दिन लाग्ने भयो, विशेष गरी
लोड गर्दा 3 दिन लाग्ने भयो।
लोड गर्दा 3 दिन लाग्ने भयो। र बाटो तपाईँको लोड गरिसकेपछि तपाईँको पानी पऱ्यो भने झम्म पानी पऱ्यो भनेपछि हेर्नुहोस् बिच बाटोमै अड्डिने भयो हेर्नुहोस् है। भर्खरै मेरो लगभग अहिले 3 दिन 4 दिन भयो झ्याम के भन्छ यो चाख्रा पातल हुँदै झ्याम हुँदै स्याउली बजार हुँदै त्यति पर एउटा मोर छ, त्यहाँ मोरमा गाडी मेरो 10 चक्का ट्रक पल्ट्यो हेर्नुहोस् है।
ओहो, तपाईँको आलु बोकेको?
मेरो आफ्नै आलु बोकेको आलु हो, 340 बोरा थियो, 17 टन बोकेको ट्रक हो।
ओहो।
त्यतिखेर कुनै निकायले हेर्नु भएन क्या मलाई होइन। मैले कता कता फोन सोन लगाएँ, फोन गरे पनि यता बाटो यस्तो ट्रक उठाउन आउनु पऱ्यो अनि मेसिनहरू ल्याउनु पऱ्यो भन्दाखेरि कुनै सुनवाई भएन होइन। मैले यतातिर पनि साथीहरूलाई भने, यता गङ्गादेवको साथीहरूलाई अब होइन भनिसकेपछि सुनवाई भएन। र अलिकति के छ भन्नुहुन्छ भनेपछि करको सम्बन्धी छ, निकासा सम्बन्धी है। तर निकासा चाहिँ उहाँले एकदम अति दाबी चाबी गर्ने काट्न खोज्ने है। ठिक छ, हामी तिर्ने हो, नतिर्ने होइन।
हजुर।
अब किन भनेपछि अब हामीहरूलाई अब कर नतिर्ने हुँदैन, तिर्नुपर्छ, तर त्यसको सहजीकरण त गराइदिनु पऱ्यो नि त यहाँको पालिकाले, विशेष गरी बाटोघाटो होइन।
ठिक छ, बाटो चाहिँ घाटो हो होइन।
त्यस्तो सिस्टमले गइदियो भनेपछि क्षति त धेरै क्षति भयो मेरो, लाखौँको क्षति भयो।
तपाईँले त्यो क्षति बेहोर्नुपर्छ भाइ।
अनि क्षति त अब के गर्ने, आलु कुहिएर सिद्धियो होइन। अब पानी पऱ्यो बर्खाको, तत्काल अब निकायलाई फोन गर्दाखेरि सुनाइ कतैबाट भएन होइन। त्यही भएर काम गर्न एकदम कठिनाइ भयो मलाई यो वर्ष हेर्नुहोस् है। र विशेष गरी एउटा के छ भन्छ भनेपछि अहिले यो वर्ष आलु पनि धेरै ड्यामेज भयो हेर्नुहोस् है। किसानसँग अब उठाउन गइन्छ, अब विशेष गरी त्यो ठाउँमा पुग्दाखेरि तपाईँको आलु सारा तपाईँको ड्यामेज देखिन्छ। विशेष कारण अब के हो त्यो अब मूल्याङ्कन होला यो ठाउँबाट।
जस्तो नि अहिले किसानहरूले गत वर्षको भन्दा यतिखेर चाहिँ भाउ चाहिँ पाइरहेका छैनन् होइन, यसको असर चाहिँ कहाँबाट सुरु भएको?
हजुर, यसको असर के हो भन्नुहुन्छ भनेपछि विशेष गरी अब इन्डियाको नाकाले गर्दाखेरि विशेष गरी वहाँबाट आलु खुल्यो है। आलु खुलिसकेपछि प्रशस्त आलु पेल्यो हेर्नुहोस् वहाँबाट, इन्डियाबाट। इन्डियामा सस्तो आलु झर्छ हेर्नुहोस्, तपाईँको 30 रुपियाँ किलो, 30 रुपियाँ किलो फुटकर बेच्छ त्यहाँ हेर्नुहोस्। हामीलाई तपाईँ अब हाम्रो कमसेकम यो यहाँको रोलबाको आलु 30 रुपियाँ त यहीँ पर्छ ठाउँमै।
हजुर।
अनि तपाईँको ढुवानी गर्दाखेरि कति महँगो पर्ने हो र आलु यहाँको अलिकति ड्यामेज गइदियो हेर्नुहोस्। आलु ड्यामेज जानको कारण के रहेछ भन्नुहुन्छ भनेपछि अलिकति तपाईँको विषादी प्रयोग गर्न जाने किसानले हेर्नुहोस् मेन कुरा होइन। खेती किसान त गर्नुभएको छ, आलु फलाउने साइज चाहिँ राम्रो छ, तर कति मात्रामा गर्ने भन्ने कुरा गर्ने उहाँले विशेष गरी बुझ्नु पऱ्यो यहाँको बासिन्दाले, यो गङ्गादेवको बासिन्दाले, आलु फलाउने बासिन्दा भनौँ होइन।
हजुर।
त्यस्तो तरिकाले अलिकति भाउ चाहिँ एकदम काम गर्न हमियामा छ हेर्नुहोस्। यो वर्ष लगभग व्यापारी खै अरूले कमारमा के छ, मेरो चाहिँ घाटामा छ अहिले हेर्नुहोस् है होइन। बाटो अब बन्ने कहिले के हो, नयाँ कटिङ ठाउँ ठाउँ नयाँ कटिङ भ्या हुनाले गाडीहरू आउनै मन मान्दैन हेर्नुहोस् होइन। तपाईँको भाडा पनि त्यही कारणले पहिला तपाईँको लगभग तपाईँ 17 टनको 1 लाखले बुझाउँथ्यो भने अहिले 1.5 लाखले बुझाउनु पर्ने भयो है। त्यो कारणले पनि एकदम आलु पनि सस्तो हुने भयो होइन। त्यो कारणले पनि अब गत वर्षको जस्तो रेट पाइएन हेर्नुहोस्।
अहिले आलुमा चाहिँ किसानहरूको आलु कुनै जो समस्या देखिरहेको छ नि, यो कुनोको कारण के रहेछ खास?
यसको मात्रा मिलेन, मात्रा के मिलेन भने किसान गर्न तरिका चाहिँ मिलेन क्या। एउटा कृषि जेटीको आवश्यकता पनि हो एउटा। दोस्रो कुरा के भने हामीले विषालु कति चिज प्रयोग गर्न सक्छौँ, कति चाहिँ खप्न सक्छ, त्यो कुरामा ज्ञान भएन क्या। आलु फल्यो अब यो अब हामी पुरानै डिजाइनले पुरानै आधारले त हामी काम गर्न सक्दैनौँ नि त, मनोमानी छ।
प्रशिक्षणको तालिमको अभाव हो जस्तो मनोमानी छ यहाँ।
अर्को कुरा अब हामी हित छिमेकी के अरे देश इन्डिया छ, इन्डियाबाट आउने चिजहरू कहिले पनि सर्ने गर्ने गर्दैन, त्यहाँ अझ बढी रासायनिक मल प्रयोग गर्छ। त्यही पनि अब उसले हामीलाई चाहिँ फलोअप गर्न लागि हजारौँ कोलेस्ट्रोल खोलिदियो भने चाहिँ हाम्रो देशलाई पुरा भ्याउँछ, एउटा बढी लाग्दैन हाम्रो देशलाई त, एउटा उसको लागि त एउटा प्रान्त पनि छैन। त्यो कारणले कोलेस्ट्रोलको आधारले गर्दा उसले 1000-1500 रुपियाँ बोरा नै फालिदिन्छ, हाम्रो माल त्यसमा उत्पादन हुन सक्दै सक्दैन। एउटा त्यो मार हो। एउटा हाम्रो देशमा नहुने के रहेछ त, नहुने त जे पनि छ त, हाम्रो त सुनै फल्यो नि भनौँ, एउटा बुद्ध चित्रको एउटा बोट मात्रै लाउँदाखेरि 12 लाख 13 लाख रुपियाँ बुझ्न लागेको छन् किसानहरूले, नबुझा होइन। अब हामीले गुणस्तरीय खालको गर्नु पऱ्यो क्या काम खेती गर्दाखेरि, स्याउ होस्, आलु होस् अथवा सुन्तला होस्, कागती होस्, अनि अनेक पनि छन् नि यहाँ हामीसित ऊ छ टिमुर छ, यत्रो दिने प्रशंसा गर्ने चिज
बजार, हाम्रो बजारलाई चाहिँ प्रभाव पार्ने इन्डियन बजार मात्रै हो कि अरू पनि छन्?
चाइनाले पनि पार्छ, तर अब चाइनाले पनि उहाँको स्याउ हामीलाई यहाँ पर्ता आउँछ, यहाँको स्याउ पर्ता आउँदैन। ऊ एक वर्ष पुरै खप्छ ऊ चाइनाको स्याउ, इन्डियाको स्याउ पनि अहिलेसम्म आइरहेछ। हामीले त्यस्तो खालको गराउन सकेनौँ क्या, समस्या यो हो। हामीसित यहाँ बनाउने तरिका पनि मिलेन क्या।
भुटानी आलु पनि आयो भन्ने छ होइन?
अब भुटानी आलु हामीले पोखरामा देख्यौँ, अब यहाँसम्म त यहाँ खान सक्दैन, भुटानी आलु महँगो छ त। तर उहाँ गत्था गत्थामा प्याक गरेर आएको थियो पोखरामा, तर हामी पाउडर लगाएर पठाएको थियो, एकदम त्यो चलाएर सर्र काटेर कस्तो राम्रो रेसा आउने, हाम्रोभन्दा फर्स्ट क्वालिटीको हो। भुटान जस्तो देशले यस्तो विकसित काम गरिसक्यो भने हाम्रो देशले केही गर्न सकेको छैन त अहिलेसम्म। त्यहाँ अब देखाएको कुरा, हामीले भोगेको कुरा, त्यहाँबाट मैले आलु ल्याएँ भुटानका, खानेवाला बडो टेस्ट छ, मैले 2 किलो मात्रै ल्याएँ त्यहाँबाट।
यसको मतलब यहाँका किसानहरूलाई अलिकति ज्ञान, सिप, दक्षतामा चाहिँ हामीले जागरुक गराउनुपर्छ भन्ने कुरा चाहिँ आवश्यक देखियो।
त्यो जागरुक गराउनु पर्छ र हामी अलिक पुरानै पाराले पुरानै शैलीले खेतीपाती गऱ्यौँ भने हामी डुब्छौँ। अब डुब्न कारण यो यहाँ जुनसुकै व्यवसाय गऱ्यो भने पनि मान्छे डुब्छ। यहाँको अर्थतन्त्र बलियो नभएको हो कि अथवा किसानको जुन दिमागले काम नगरेको हो कि अथवा यहाँको राज्यले नहेरेको हो कि, अब त्यो कुरा मूल्याङ्कन होला। हामीले बुझेको त त्यही नै हो। राज्यले पनि अहिले त गर्न खोज्छ, प्रवासीले गर्न सक्दैन क्या। यस्तोसम्म गर्न सकिन्छ है, यसलाई यहाँ उत्पादन यस्तो हुन्छ, यो चिज यहाँ यस्तो चिज फल्छ, यसलाई यसरी उत्पादन गर्नुपर्छ, यसलाई रासन मल यति गर्नुपर्छ भनेर जेटिओ सम्बन्धीको जुन तालिम पनि नभएको हो एउटा।